महत्त्वपूर्ण रूपमा सम्बोधन गरिदिनको लागि अखिल क्रान्तिकारीको दोस्रो ऐतिहासिक यो प्रदेशको सम्मेलनलाई सम्बोधन गरिदिनको लागि हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्ष आदरणीय दिदी पञ्चा सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अनेरास्ववियू क्रान्तिकारी प्रदेश नम्बर 1 को दोस्रो सम्मेलनका सञ्चालक प्रिय भाइ भरत घिमिरे, कार्यक्रमका सभापति हेमन्त किराँती, यो युवा विद्यार्थी साथीहरू, सर्वप्रथम सङ्घीयता प्राप्तिका लागि यो मुलुकको कायापलट गर्ने महान जनयुद्धमा सहभागी बनेर आफ्नो प्राण उत्सर्ग गर्नुहुने सङ्गठनका तत्कालीन उपाध्यक्ष विनोद अधिकारी, जनयुद्धका प्रथम शहीद नाबालक विद्यार्थी महान शहीद दिलबहादुर।
विद्यार्थी आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि प्रयोग गर्न आफ्नो विवेक पुर्याएर आफूले छान्नका लागि म तपाईँहरूलाई विशेष अपिल गर्दै फेरि पनि यो दोस्रो प्रदेश सम्मेलन सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो धारणा यहीँ बिटमार्दछु। धन्यवाद।
14वटै जिल्ला विभिन्न क्याम्पस स्थानीय तहबाट यो विद्यार्थीको ऐतिहासिक सम्मेलनलाई सम्पन्न गर्नको लागि र यो प्रदेशको विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनको लागि आज हामी यो सुन्दर नगरीमा उपस्थित भएका छौँ। यहाँ हामी त्यत्तिकै ख्याल ठट्टामा आएका छैनौँ। हामी राजनीति गर्ने भनेर माओवादीले लिएको नीति विचार सिद्धान्तलाई अगाडि बढाउनको लागि हामी यो ठाउँमा आएका हौँ। हाम्रा विभिन्न कामहरू थिए। हामी पहाडका जिल्लाबाट, मधेसका जिल्लाबाट यो ठाउँमा हामी आएका छौँ। विद्यार्थी साथीहरू, आजका प्रमुख अतिथिज्यूले भन्नुहुनेछ, विशिष्ट अतिथिज्यूले भनिसक्नु भएको छ, माओवादी आन्दोलनलाई फेरि पनि गाउँ गाउँ लानु छ। हामीले विद्यालय विद्यालय लानु छ, हामीले इकाइ इकाइ लानु छ। दिलबहादुर रम्तेलले देखेको सपना हामीले पुरा गर्नको लागि आज सुन्दर नगरीमा हामी भेला भएका छौँ। तपाईँहरूलाई आजको विशिष्ट अतिथिहरूले भनिसक्नु भएको छ, हामी कलिला हौँ, हामी नर्सरी हौँ। यो आन्दोलनको मूर्त रूप भनेको भविष्य हो। हामी नर्सरी हौँ, विद्यार्थी आन्दोलन भनेको नर्सरी हो। हामीले यो आन्दोलनलाई अगाडि बढाउनको लागि गुट उपगुट होइन, वर्ग भाषा धर्म केही होइन, विद्यार्थी आन्दोलन जसले हाँक्न सक्छ त्यो राम्रो नेतृत्व पार्टीका पदाधिकारीहरूसँग बसेर, नेतृत्वसँग बसेर हामीले सहमति ढङ्गबाट यो देशलाई हामीले देखाउनेछौँ। आज सहमति ढङ्गबाट आज हामीले एक नम्बर प्रदेशको सङ्गठन चाहिँ बनाउन सक्यौँ र फेरि पनि हामी भन्छौँ, दिलबहादुर रम्तेलहरूले देखेको सपना फेरि पनि हामी पुरा गर्नेछौँ। आज शैक्षिक माफियाहरू दिन प्रतिदिन बढेका बढेछन्। हाम्रा वर्गहरूले पढ्न पाएका छैनन्। हामीले भन्दै आएका छौँ, जनवादी शिक्षा, व्यावहारिक शिक्षा, कृषिमा यान्त्रिकरण आज कहीँ पनि लागू भएको छैन। हामीले नेतृत्व गरेको ठाउँमा अब हामीले सुरुवात गर्नुपर्छ। विद्यार्थी साथीहरू, मैले हिजो अध्यक्ष कमरेड प्रचण्डलाई, म एउटा स्कुलको पनि अध्यक्ष छु, त्यहाँ मैले विद्यार्थीहरूलाई कृषिमा आधारभूत रहेर विद्यार्थीहरूलाई मैले काम लगाएको छु। त्यहाँ विद्यार्थीहरूलाई अतिरिक्त रूपमा मूल्य हामीले चाहिँ दिएका छौँ। आधी घन्टाको समयमा उहाँले कुखुरा पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ। हामी सँगसँगै छौँ, हामीले भैँसी पालेका छौँ, त्यही पनि हामी पढाइमा पनि अब्बल छौँ। हामीले कुनै पनि विषयमा हामी फेल भएका छैनौँ। अब हामीले विद्यार्थीहरूलाई रचनात्मक रूपमा व्यावहारिक शिक्षामा हामीले परिणत गर्न सकेन भने हामी धराशायी बन्नेछौँ। हामी विधि नीतिमा टेकेर अगाडि बढाउनेछौँ। हामी मण्डलीहरू जस्तै काङ्ग्रेसको नेवी सङ्घ र नेकपा एमालेको अखिल जस्तो होइन। हामीले नेतालाई पनि मान्छौँ। सामाजिक सञ्जालमा नेता विरुद्ध हामीले खनिनु हुँदैन। हाम्रो सङ्गठन अहिले कमजोर बनेको छ। तपाईँलाई म ध्यान आकर्षण गर्न चाहन्छु। आज मन परेन भने सङ्गठन छोड्ने, मन परेन भने पार्टीका नेतालाई गाली गर्ने, यो अखिल क्रान्तिकारीमा प्रगतिशील सङ्गठनमा हुँदैन। म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। आजका प्रमुख अतिथिज्यूलाई म भन्न चाहन्छु, यो कार्यक्रममा छोटो समयमा हामीले विद्यार्थीको बैठकलाई धेरै ठाउँमा बैठक बस्दै विभिन्न जिल्लामा, धेरै जिल्लामा, 14वटा जिल्लामा जिल्ला सम्मेलन गरेर धेरैवटा इकाइ, धेरैवटा स्थानीय तहमा सम्मेलन गरेर आज हामी सुन्दर नगरी धरानमा आएका छौँ। महत्त्वपूर्ण रूपमा सम्बोधन गरिदिनका लागि हाम्रो पार्टीका उपमहासचिव यो प्रदेशका इन्चार्ज आदरणीय दाई हरिबोल गजुरेललाई म हार्दिक अनुरोध गर्दछु।
अखिल नेपाल अनेरास्ववियू क्रान्तिकारीको यो प्रदेश नम्बर 1 को दोस्रो सम्मेलनको अध्यक्षता गर्नुहुने सङ्गठनका अध्यक्ष कमरेड हेमन्त राई, सञ्चालक भरत घिमिरे र विशिष्ट अतिथि अनेरास्ववियू क्रान्तिकारीको केन्द्रीय अध्यक्ष एवं महिला नेत्री पञ्चा सिंह, एक नम्बर प्रदेशका नेकपा माओवादी केन्द्रका अध्यक्ष हर्क नेमा, त्यो राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी आचार्य, त्यसपछि हाम्रो पार्टीका नेता अजङ्गर तामाङ, सुरेश कुमार राई र अन्य केन्द्रीय सदस्य कमिटीहरू, प्रदेशका पार्टीका पदाधिकारी कमिटीहरू, विद्यार्थी सङ्गठनका केन्द्रीय पदाधिकारी एवं केन्द्रीय सदस्य कमिटीहरू, यो कार्यक्रममा सहभागी विभिन्न तहमा कार्यरत पार्टीका कमिटीहरू र यो सम्मेलनलाई सफल पार्न एक नम्बर प्रदेशका 14वटा जिल्लाबाट यहाँ प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरू, सबैमा मेरो स्वीकार क्रान्तिकारी। मैले चाहिँ अब धेरै बोल्नुपर्छ भनेर राम्रो तयारी गरेको थिएँ। यो ऐतिहासिक अवसर पनि हो। आज म एउटा कार्यक्रममा बर्दिवासमा जानु पर्थ्यो, त्यहाँ मधेस प्रदेशको परामर्श बैठक थियो। त्यो कार्यक्रममा सहभागी नभएर यो विशिष्ट कार्यक्रम हो भनेर मैले महत्त्व दिएर म यहाँ अहिले बसिरहेको। साथीहरूले भन्नुभयो 4 बजेसम्म सकिन्छ, म बोलेर हिँड्छु भनेको अहिले 4 बजे सकिएपछि सबैको कुरा सुन्नु भनेर भन्दै गर्दा अहिले अब लम्बिँदै पनि गयो। अब यहाँ तपाईँले भाषण सुन्दा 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 गर्मी पनि छ, फेरि अलिकति विद्यार्थीहरूको अब भरे अब बजट सत्र होला, त्यसपछि अब नोमिनेसनको कुरा होला, अनि अलिअलि त्यतातिर पनि तपाईँहरू लाग्नु भएको छ, कसलाई उठाउने हो, के के गर्ने हो, कसलाई समर्थन गर्ने हो के भनेर। त्यसै अहिले मलाई कुरा राख्नु धेरै आवश्यक त्यो राख्नु, नेताले केही राखेन प्रमुख अतिथि भन्नुहुन्छ, अब आफ्नो आफ्नो अब समयको चाप छ। त्यसैले म चाहिँ के बुँदागत रूपमा कुरा राख्छु। पहिलो कुरो के भने हाम्रो पार्टीको पदाधिकारीको र स्थायी समितिको बैठक बसेर मुख्यतः स्थायी समितिले सबै प्रदेशहरूमा भूगोलका 7वटा प्रदेश, गैर भूगोलका 3टा प्रदेश र ज्येष्ठ कम्युनिस्ट मञ्च सल्लाहकार र केन्द्रीय आयोगको परामर्श बैठक राख्ने। त्यसपछि त्यो परामर्श बैठकमा तलसम्म सबै हाम्रा पदाधिकारीहरूको महासचिवसम्म त्यहाँ जाने सबै र सबैका कुरा सुन्ने र अनि पदाधिकारी कुरा राख्ने एउटा कार्यक्रम हाम्रो करिब करिब 20-25 दिन चलिरहेको छ। अब त्यो अन्त अन्त आइरहेको अहिले मधेसमा आजबाट सुरु भयो। त्यो सबै कार्यक्रममा जाँदा अहिले के देखियो भने प्रचण्ड हाम्रो पार्टीको अध्यक्षप्रति गहिरो आस्था र विश्वास थियो। पार्टी बिग्रिएको छ, कमजोर भएको छ, पार्टीमा समस्या छन्, अराजकता छन्, गुटबन्दी छ, व्यक्तिवादी प्रवृत्ति हाबी छ, अलिकति हामीहरू वैचारिक राजनीतिमा विचरण भएका छौँ भन्ने कुरो सहित सबै ठाउँहरूमा के भने अध्यक्ष प्रचण्डले नै अब नेतृत्व गर्नुपर्छ। किनभने अध्यक्ष प्रचण्ड सरकारमा 19 महिने कार्यकालमा भ्रष्टाचार विरोधी सुशासन र सामाजिक न्यायको पक्षमा जो उहाँले अभियान चलाउनु हो, त्यो अभियानबाट आतङ्कित भएर विरोधीहरू एकजुट भए। जब त्यो भ्रष्टाचार विरोधी अभियानको सुई जब उनीहरूतिर सोझिन थाल्यो, त्यसलाई रातारात गरेर कङ्ग्रेस र एमाले रातारात एक गठबन्धन गरेर के भने माओवादीले अब साइड लगाउनुपर्छ, माओवादी रहिरह्यो भने त्यो माओवादीले अब फेरि कसैलाई पनि छोड्दैन, आफ्नो पार्टीभित्रकै नछोड्ने उनीहरूले बाहिरकै कसैले नछोड्ने हो भनेपछि माओवादी फेरि हाबी हुने हो, शक्तिशाली हुने हो भनेपछि उनीहरूले के गर्यो भने एमाले र कङ्ग्रेस रातारात षड्यन्त्रमूलक ढङ्गले गैर संवैधानिक तरिकाबाट उनीहरू मिलेर हाम्रो पार्टीको अध्यक्षलाई त्यो सरकार छोड्नु पर्यो। सरकार छोड्दा अध्यक्ष प्रचण्डले जे बोल्नुभयो संसदमा तपाईँहरूले सुन्नुभयो होला। त्यसपछि प्रतिपक्षी दलको नेताको हैसियतले केही दिन अगाडि बोल्नुभयो त्यो पनि सुन्नुभयो होला। अनि यो सत्यनिर्भरता निर्णय आयोग सम्बन्धी विधेयक, शान्ति प्रक्रिया सम्बन्धी महत्त्वपूर्ण विधेयक पास हुँदा त्यो बेलामा उहाँले राखेको कुराहरू, यी कुराहरूले फेरि एउटा माओवादी पार्टी, अब मैले भन्ने कुरो के माओवादी पार्टी अब स्ट्रङ हुन्छ। यो तपाईँलाई मदेखि मैले सबै प्रदेशहरूमा म पनि गएँ, त्यहाँ म पनि सहभागी भएर आफ्नो कुरा राखेँ। सबैतिर हेर्दाखेरि माओवादी पार्टी नयाँ सिराबाट विचार राजनीतिलाई अपग्रेड गर्छ, अब फेरि शक्तिशाली पार्टीको रूपमा बन्छ। र त्यो अहिले सरकारले गरेका राम्रा कामहरूको कारणले गर्दा जनतामा फेरि आशा पनि छ। किन राम्रो काम गर्दा गर्दै प्रथमलाई एमाले काङ्ग्रेस मिलेर हटाए, भ्रष्टाचारबाट जोगिनको लागि हटाए भन्ने सन्देश भएको छ। र अहिले पार्टीप्रति हाम्रो जनताको बिस्तारै सहानुभूति बढ्दै गएको छ। अहिले हामी प्रदेशमा जाँदा जो छलफल बहस भयो त्यसले हाम्रो कोशी प्रदेशको हिजो मात्रै सकियो र सबभन्दा पहिलो बैठकबाट त्यो विकसित हुँदै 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 आउँदा एउटा क्लाइमेक्समा एक नम्बर प्रदेशको बैठकमा चाहिँ एउटा उच्चतामाथिक निर्णय एउटा त्यहाँ सम्पन्न भयो। र त्यो सुखद समाचार पनि तपाईँहरूलाई म सम्प्रेषण गर्न चाहन्छु। दोस्रो कुरो, अब हिजो हाम्रो आधार क्षेत्रहरू पूर्वले क्रान्तिको अगुवाई गर्यो, पूर्वको जनताको अगुवाईमा पहल गर्ने सक्रियतामा पूर्वले आफ्नो भूमिका निर्वाह गर्यो, महान जनयुद्ध अगाडि बढायो। पश्चिमले पूर्वसम्म आएर सेना निर्माण सङ्गठन विस्तारमा भूमिका खेल्यो, सुदूरपश्चिमतिर पनि गएर त्यसले भूमिका निर्वाह गर्यो, त्यो ऐतिहासिक भूमिका निर्वाह गर्यो। त्यसैको परिणाम गणतन्त्र आयो र संविधान सभाबाट संविधान बन्यो। त्यो ठिक छ, त्यो उसले महान काम पुरा गर्यो, त्यसलाई हामी गर्वका साथ धन्यवाद दिनुपर्छ। त्यसको केन्द्र त्यो रोडमार्ग नै केन्द्र बन्यो। अबको समाजवादी क्रान्ति, अब समाजवादी क्रान्तिको कहाँ हो त भन्दा अब हाम्रो पूर्व र सहरी क्षेत्रहरू अब क्रान्तिका केन्द्र हो। किन पूर्वमा पुँजीवादको जहाँ विकास भएको छ ती चाहिँ के समाजवादका आधारहरू खडा गर्न सजिलो हो। समाजवादी आन्दोलन अगाडि बढाउने आधारहरू त्यहाँ हुन्छ। त्यहाँ मुख्यतः श्रमिक वर्गमा केन्द्रित भएर पूर्व र सहर आफ्नो क्रान्तिको केन्द्र बन्छ। त्यो हिसाबले पूर्वलाई एउटा नयाँ अवसर त्यहाँ आउँदैछ। तपाईँ युवा विद्यार्थीहरू जो अहिले नयाँ तपाईँहरू हुनुहुन्छ, समाजवादी आजको भोलिले त भइहाल्ने कुरो होइन। अब तपाईँको भूमिका एउटा निर्णायक भूमिका, महत्त्वपूर्ण भूमिका हुन्छ। अब बिस्तारै तपाईँहरूले त्यो जिम्मेवारी पुरा गर्नु। अब हामीले पूर्वबाट समाजवादी क्रान्तिलाई सम्पन्न गर्नलाई हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र सम्पूर्ण तागत लगाउनुपर्छ भन्ने कुरो मलाई त तपाईँहरूले त्यो भूमिका आउनुभएको छ। त्यस सन्दर्भमा यो सम्मेलन भइरहेको छ। अहिले यो सम्मेलन त्यो कार्यभार पुरा गर्ने एउटा सङ्कल्प, तपाईँले एउटा सङ्कल्प गर्नै पर्छ। ठिक छ, हामी पार्टीले समाजवादी क्रान्तिको अगाडि बढाउनको लागि हामीलाई महत्त्वपूर्ण भूमिका दिन्छ भने हामी त्यसको लागि तयार छौँ भनेर तपाईँ तयार हुनुहुन्छ। त्यो सङ्कल्प तपाईँले यो सम्मेलनले गर्नुपर्छ। अन्तिम समयसम्म तपाईँले छलफल गर्दै जाँदा, यहाँको निर्वाचित कमिटी बन्दै जाँदा तपाईँले त्यो सङ्कल्प गर्नुभयो भने यो सम्मेलनको सार्थकता हुन्छ। होइन खालि के भने को अध्यक्ष हुने को उपाध्यक्ष हुने भन्ने मात्रै त्यो तपाईँको केन्द्रित भयो भने त्यसको पनि अर्थ छैन। जो जो भए अर्थ हुन्छ। त्यसैले विद्यार्थी कमरेडहरूलाई म के भन्छु भने तपाईँहरूले अब हाम्रो काँधमा महत्त्वपूर्ण जिम्मा आयो, त्यो भूमिका हामी पुरा गर्छौँ भन्ने सङ्कल्प तपाईँहरूले गर्नुपर्छ। अर्को समाजवादी क्रान्ति किन हुन्छ? तपाईँलाई थाहा नै छ, विश्वमा अन्तर्विरोध यति चिम्पिएर आएको छ। अमेरिका र रुस, चीन र अमेरिकाको बिच यति अन्तर्विरोध बढेर गएको छ, उनीहरूले आफ्नो समस्या हल गर्न सकिरहेका छैन। त्यो अन्तर्विरोधको बिचबाट जब साम्राज्यवादीहरू, ठुला शक्तिहरू जब मुठभेडमा जान्छन्, उनीहरूको अन्तर्विरोध तर्किँदै त्यस बेला नै क्रान्ति हुन्छ। तपाईँले देख्नुभयो, पहिलो विश्वयुद्ध भयो, रुसमा क्रान्ति भयो। दोस्रो विश्वयुद्ध भयो, चीन, भियतनाम लगायतका देशहरूमा क्रान्ति भयो। अब नयाँ सिराबाट फेरि साम्राज्यवादी शक्तिहरू विभिन्न ढङ्गले त्यो अन्तर्विरोध तर्केर गएको छ। त्यो समाजवादको भूमि अब आधार तयार भएको छ र त्यसको लागि खास गरी के हो भने अहिले समाजवादले मात्रै समस्या आउँछ। अहिले क्लाइमेट चेन्जको कुरो छ, IT intelligentsia जो एआईको जो विकास भइरहेको छ त्यसले बिस्तारै त्यसले के गर्छ भने धेरै मान्छेहरूलाई गरिबीतिर धकेल्ने, थोरै मान्छेहरूलाई सन्तुलन बनाउने र बेरोजगारीको सङ्ख्या बढाउने। जब ए आर्टिफिसियल इन्टेलिजेन्सको जब अगाडि आउँछ त्यसपछि धेरैका रोजगारहरू त्यसले खोज्दै जान्छ। र अर्कोतिर क्लाइमेट चेन्जले जो वातावरणमा जो असर परिरहेको छ, पृथ्वीको तापक्रम बढ्दै गइरहेको छ र विभिन्न खालका प्राकृतिक प्रकोपहरू भइरहेको छ, त्यो रोक्ने भने पुँजीपतिहरू सक्दैन, किन पुँजीलाई नाफा चाहिएको छ, जसरी पनि नाफा। क्लाइमेट खतम भयो होस्, बेरोजगारी भयो होस्, देश त्यो हामी त्यसलाई चाहिँ के भने उनीहरूले रोक्न उनीहरूलाई मतलब चासो हुँदैन। त्यसको लागि पनि समाजवादले मात्रै अब बचाउन सक्छ विश्वलाई। अब समाजवाद, तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूको हातमा भविष्य छ, अब तपाईँको भविष्य हो भने मलाई अब समाजवादमा छ। त्यो समाजवादले त्यो असमानता छ, वर्गीय रूपमा असमानता छ, अमिर र गरिबको फाटो बढ्दैछ, त्यसलाई पनि उसले अन्त गर्नेछ। र त्यसरी वातावरणमा जो परिवर्तन भएको छ र फेरि अब हिमालको हिउँ पग्लिएर र दुष्परिणामतिर जाँदैछ, त्यसलाई रोक्नको लागि पनि र अर्कोतिर बेरोजगारीहरू जो एआई आर्टिफिसियल इन्टेलिजेन्स आएको बेरोजगारी बढ्दैछ, त्यो बेरोजगारी पनि नै धेरै मान्छेहरूलाई पनि सडकमा पुर्याउनेछ। त्यो बेला समाजवाद क्रान्तिको एउटा महत्त्वपूर्ण परिस्थिति सिर्जना हुन्छ। अहिले तपाईँ हामीलाई थाहा छ, बङ्गलादेशका घटनाक्रमहरू हामीले हेऱ्यौँ, श्रीलङ्काका घटनाक्रमहरू हामीले हेऱ्यौँ। किन अहिले कङ्ग्रेस एमाले मिलेर जो गरिरहेको छ यसले एकदमै नकारात्मक परेको। अब भ्रष्टाचारीहरू फेरि भ्रष्टाचार विरोधी अभियान चलाउने नेतालाई हटाएर फेरि भ्रष्टाचारीहरू नै आफ्नो सत्तामा आए, अब भ्रष्टाचारको फेरि नयाँ जाल यिनीहरूले सृष्टि गर्छन् भन्ने कुरो जनतामा परिसकेको छ। त्यसैले गर्दा त्यसको आक्रोश पनि तपाईँ विभिन्न ठाउँमा देख्नुभयो, एउटा टुँडिखेलमा गौरा पर्वको विषयमा आयोजना भएको कार्यक्रममा त्यहाँ केपी शर्मा ओली र शेरबहादुर देउवालाई कसरी भुटिङ भयो। त्यसैले त्यो सम्भावना, अब आन्दोलनको सम्भावना, अब हुने आन्दोलनमा हामीले अहिले सक्रिय भूमिका निर्वाह गरेको, हाम्रो पार्टीलाई स्वतन्त्र राख्ने, हाम्रो विद्यार्थीहरूलाई जुझारु र सङ्घर्षशील बनायो भने त्यो आन्दोलनको नेतृत्व हामीले गर्छौँ, त्यसले समाजवादतिर लान्छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने त्यो आन्दोलनको नेतृत्व गलत मान्छेहरूको हातमा जान्छ, यथार्थ बाहिर बस्ने मान्छेको हातमा जान्छ र फेरि हामीले त्यो दुःख मात्रै पाउँछौँ, भएर परिवर्तन हातमा। त्यसैले विद्यार्थी साथीहरू यतातिर गम्भीरतापूर्वक तपाईँले ध्यान दिनुहोला। र अब यो हामीले प्रदेशको मिटिङ बसेर हामीले युवा विद्यार्थीहरूलाई बढी जोड गर्नुपर्छ भन्ने हाम्रो त्यो नीति नै हामीले पारित गरेका छौँ। युवा विद्यार्थीहरू, मजदुरहरू, महिला, त्यसपछि यो पहिचानको मुद्दालाई पनि सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ। पहिचानको मुद्दा अगाडि नबढाइकन हाम्रो यहाँ पूर्वमा आन्दोलन अगाडि बढ्दैन, यहाँको जनताको मनोविज्ञानसँग जोडिएको छ। त्यसै गरी युवा विद्यार्थीहरू, महिला, मजदुरहरूको भूमिकालाई सशक्त ढङ्गले बढाउने र हामीले त्यो पूर्वबाट फेरि एउटा समाजवादको क्रान्तिको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्कल्प हामीले गरेका छौँ। त्यस अर्थमा अहिले युवा विद्यार्थीको सन्दर्भमा हाम्रो मुक्साङ म्यानको मुकेश र हाम्रो सिपी कडेरिया दुईजना हामीले उहाँ केन्द्रको तर्फबाट मुक्साङलाई अहिले प्रदेशको तर्फै उहाँ फ्याक्स इन्चार्ज हो, उहाँलाई हामीले जिम्मा दिएर अहिले उहाँले विभिन्न जिल्लाहरूमा गएर युवा वैश्य र विद्यार्थीहरूको संयुक्त मिटिङ राखेर अहिले त्यो वातावरण बन्दै गएको छ। बिस्तारै यहाँ युवा र विद्यार्थीबाट नयाँ जागरण भइरहेको छ। त्यसै गरी जातीय मोर्चाहरू लिम्बुवान, किराँत, कोच लगायतका मधेसी लगायतका सबै जातीय मोर्चाहरूलाई पनि हामीले फेरि एक ठाउँमा ल्याएर फेरि उनीहरूका विभिन्न कार्यक्रमहरू गरेर हामीले त्यसलाई पनि सशक्त बनाउँदैछौँ। त्यसैले मजदुर र सम्पूर्ण शक्तिलाई गोठबन्ध गरेर मलाई चाहिँ हामी त्यो दिशातिर अगाडि बढिरहेका छौँ। मलाई चाहिँ यो 2 महिने पूर्वी सङ्गठन सुदृढीकरण अभियान त्यो केही न केही एउटा तहमा ल्याएको छ, त्यसको त्यो विद्यार्थीहरूमा एउटा गतिविधि आएको छ। तपाईँले यो राष्ट्रिय सम्मेलनको सन्दर्भमा हुँदा यो सम्मेलनमा जो अहिले राम्रो एउटा वातावरण बनेको छ, त्यसको चाहिँ भूमिका पनि प्रदेश पार्टीले खेलेको भूमिका हो भन्ने कुरा तपाईँले बुझ्नु। अब एउटा समस्या विदेश जाने भयो, विदेश जाने कुरो हरेक युवाहरू जब 12 हुन्छ त्यसपछि विदेश, 12 हुन्छ विदेश, के हुन्छ भन्छ, के होला? यही क्रम चलिरह्यो भने युवाहरू खाडीमा जाने रोजगारीको लागि, गाउँमा चाहिँ बुढाखाडा मात्रै हुने, अनि विद्यार्थीहरू सबै चाहिँ के अब विदेश जान्छ। अनि के हुन्छ त्यहाँ? यसलाई कसरी हामी विद्यार्थीहरूको के कारणले विद्यार्थीहरू जाँदैछन्, किन देशभित्र पढ्न चाहिरहेका छैनन्, पढ्न चाहिरहेका छैनन्, यो कुरा हामीले अत्यन्त विद्यार्थी साथीहरूले अनुसन्धान गर्नु जरुरी छ। गहिरो अनुसन्धान उनीहरूले गर्नु के कारण हो, कुन कुन कुराहरू अब हामीले करेक्सन गर्ने, कस्ता कस्ता विषयहरू उठायो भने, विद्यार्थीका मुद्दाहरू उठायो भने तिनीहरू रोकिन सक्छ। अनि कसरी हामीले विदेशमा बेरोजगार भएर विदेशमा गएका युवाहरूलाई हामीले कसरी फर्काउन सक्छौँ भन्ने कुरा गहिरो चिन्तन गर्नु। अन्यथा युवा नभएको, विद्यार्थी नभएको देश कस्तो हुन्छ? किन अब हामी भविष्य नै युवाहरू, तपाईँहरूको हातमा, युवाहरूको हातमा भविष्य छ, त्यो भविष्य नै बाहिर गएपछि यहाँको अवस्था के होला? त्यो विषयमा मलाई चाहिँ तपाईँहरूको विद्यार्थी सम्मेलनमा बन्द सत्रको प्रतिवेदन आउला, त्यो विषयमा नि गम्भीरतापूर्वक होस्। अर्को एउटा मैले यहाँ भन्नुपर्छ, अब गुटबन्दी व्याप्त छ। अहिले प्रदेशका परामर्श बैठक सबै ठाउँमा होइन गुटबन्दीले हैरान पारो, हैरान पारो, हैरान पारो, आफ्नो साथीले अर्को जस्तो लाग्ने यो स्थिति बनायो, सबै ठाउँमा त्यो कुरो। अब यहाँ पनि कुनै कुरा गुटबन्दी चलिरहेकै छ। त्यसैले गुटबन्दी कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट पार्टीसँग सम्बद्ध सङ्गठनहरू हुन्छ, भाइचारा सङ्गठनहरू भित्र गुटबन्दी भएको पुँजीवादी पार्टी गुटबन्दीले फस्नु छ। हेर्नु त, काङ्ग्रेस एमाले आफ्नो गुटलाई मजबुत बनाउने चाहिँ सक्रिय हुन्छ कि उनीहरूको संरक्षण हुन्छ। हाम्रो के गुटबन्दी भयो भने हामी फेरि कमजोर हुन्छ, हाम्रो सहकार्य मुख्य हो। तर यहाँ भइरहेका छ भने हरेक ठाउँमा त्यो गुटबन्दीले गर्दा विद्यार्थीलाई विभाजित गर्छ। त्यो मलाई भन्छ पार्टीको त्यो रोग छ, गुटबन्दीको रोग छ, तपाईँहरूको सरिहाल्छ। अब अहिले पार्टीमा पनि गम्भीर ढङ्गले छलफल चलेको छ र गुटबन्दीको अन्त गर्नुपर्छ, त्यसको लागि के के उपायहरू हुन सक्छन् भन्ने कुरादेखि हामी खोजी गरिरहेका छौँ। मलाई चाहिँ केन्द्रीय समितिको बैठकसम्म जाँदा यो दसैँ र तिहारको बिचमा अथवा दस तिहारपछि होला, त्यो बेलामा गम्भीर ढङ्गले नयाँ अहिले तपाईँले जे जति समस्या देखिरहनु भएको छ ती सबै समस्याहरू समाधान गर्ने हिसाबले पार्टीको केन्द्रीय योजना आउँदैछ। त्यहाँ तपाईँलाई एकदम ढुक्क भएर अगाडि बढ्नु। अब पार्टीको ठोस योजना आउँदैछ, पूर्वले पनि महत्त्वपूर्ण भूमिका पार्टीले दिनुभएको छ। त्यसको लागि तयार गर्नको लागि र त्यसको लागि वातावरण बनाउनको लागि यो सम्मेलनले एउटा विशिष्ट भूमिका निर्वाह गरोस् र तपाईँहरू यो कमिटीबाट अब निर्वाचनको प्रक्रियामा जानुहुन्छ। उठ्नु तपाईँहरू जसलाई पर्दा उठ्नु, तर भोट नगर्नु। उम्मेदवारलाई दिनु, शिक्षालाई दिनु, 2 भोट आउला 4 भोट आउला के फरक पर्छ, जित्नै पर्छ भन्ने छैन। तर फेरि लबिङ गर्ने, आफ्नो साथीहरूलाई किताबन्दी गर्ने, तलसम्म जाने हुन्छ। पार्टीको गुटबन्दीको रोग तपाईँहरूबाट सरेको छ, त्यसबाट मुक्त हुनको लागि तपाईँहरूले बल र प्रयत्न गर्नुहुनेछ। अन्यथा यदि हामी गुटबन्दी बढाउँदै जाने भने फुट र विभाजनतिर लान्छ भन्ने कुरा इतिहास हामीले देख्यौँ। किरणजी फुटेर जानुभयो, बाबुरामजी फुटेर जानुभयो, होइन गुटबन्दीले गर्ने त्यही कुरा फुटले माओवादी गर्ने कमजोर भयो भनेर हामी देखेका छौँ। त्यसैले यतातिर पूर्वको भूमिका बढाउने सन्दर्भमा पूर्वका युवाहरूले, विद्यार्थीहरूले यो हरेक क्षेत्रमा पार्टीका भएका विभिन्न खालका समस्याहरूको सन्दर्भमा तपाईँ गम्भीर ढङ्गले चिन्तन गर्नुपर्छ। कि तपाईँहरू भनेको के विद्यार्थी मात्रै होइन, तपाईँहरूलाई के अरे राष्ट्रको जनताको पनि चिन्ता छ, तपाईँहरू जनताको छोराछोरी पनि हो। त्यसैले जनताको स्थिति अवस्थालाई ठिक गर्नको लागि विद्यार्थीहरूले अग्रणी भूमिका इतिहासमा खेल्दै आएका छन्, त्यही भूमिकालाई तपाईँहरूले बढाउनुहुनेछ। र अहिले विद्यार्थीको सम्मेलनको सन्दर्भमा जो साथीहरूले एउटा हाम्रो प्रदेशको तर्फमा भूमिका निर्वाह गर्नुभयो, प्रदेशको अध्यक्ष र सम्बन्धित साथीहरू सबैलाई म धन्यवाद दिँदै मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अन्तमा तपाईँहरूको निर्वाचित सहमति भए अझ राम्रो, नभए निर्वाचित समितिलाई बधाई दिने बेला म यहाँ नहुने भए होइन, म चाहिँ भोलि आज बेलुकै गएर त्यो प्रदेशको चाहिँ मधेसको प्रदेश परामर्श बैठकमा सहभागी हुनु पर्यो। त्यसै हुनाले अब नवनिर्वाचित कमिटीलाई बधाई र अग्रिम बधाई र शुभकामना दिँदै मलाई यो प्रमुख अतिथिको अवसर प्रदान गर्नुभयो र आफ्ना कुरा राख्ने जो मौका दिनुभयो त्यसको लागि अनेरास्ववियू क्रान्तिकारी प्रदेश नम्बर 1 का अध्यक्ष लगायत इन्चार्ज अध्यक्ष लगायत सबैप्रति धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद आदरणीय नेता आजका प्रमुख अतिथि हरिप्रकाश दाईलाई। महत्त्वपूर्ण रूपमा सम्बोधन गर्नको लागि यस सङ्गठनका उपाध्यक्ष इन्द्र भूषाललाई म छोटो मिठो रूपमा शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
सामान्य मान्छेहरू जन्मिन्छन्, विशेष व्यक्तिले इतिहास निर्माण गर्छन्। त्यो इतिहास निर्माण गर्ने व्यक्ति कमरेड प्रचण्ड हो। यो भनाइ मेरो होइन, पत्रकार जगदीश खरेलको भनाइबाट आजको यो 1 नम्बर प्रदेश अखिल क्रान्तिकारीको यो दोस्रो सम्मेलनका अध्यक्ष कमरेड, हाम्रो प्रदेशका पनि अध्यक्ष, यस कार्यक्रममा उपस्थित कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका उपमहासचिव आदरणीय हरिबोल दाई, मञ्चमा आसीन आदरणीय नेतृत्व हाम्रो सङ्गठनका पूर्व अध्यक्ष रञ्जित दाई, सङ्गठनका अध्यक्ष पञ्चा सिंहज्यू र उपस्थित आदरणीय नेतृत्वमा सङ्गठन केन्द्रीय कमिटीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै विषयवस्तु राख्न चाहन्न। विद्यार्थी साथीहरूलाई अलिकति यहाँ अलिकति प्राविधिक कारणले, अलिकति हाम्रो व्यवस्थापनको कारणले गर्दा केही अलिकति अल्छी अल्छी महसुस नै भएको होला। हाम्रा अग्रज नेताहरूले विषयवस्तु राखिसक्नु भएको छ। हाम्रा नेताहरूले विषयवस्तु राखिसकेपछि मैले विषयवस्तु राख्नु अलिकति धेरै उचित नै नहोला, तर यहाँ तपाईँहरू सामु उपस्थित भएपछि केही विषयवस्तु राख्नुपर्छ भन्ने मलाई लाग्छ। साथीहरू, आज हामी कस्तो विद्यार्थी सङ्गठन बनाउँदैछौँ र कस्तो नेतृत्व चयन गर्दैछौँ आजको सम्मेलनमा छलफल गर्नुपर्छ। हामी भन्दा एउटा कुरा गर्ने र हाम्रा व्यवहारमा हामी यहाँ उपस्थित भएर स्टेजमा आएर धेरै ठुला ठुला कुरा गर्ने, तर हामीमै तपाईँलाई यो अखिल क्रान्तिकारीको नेतृत्व हो कि होइन जस्तो लाग्ने र स्टेजमा आएका केही व्यक्तिहरू देख्दाखेरि, व्यक्तिहरूको वैचारिक रूपमा केही कुराहरू सुन्दाखेरि तपाईँहरूलाई सुनिरहँ जस्तो लाग्ने। अहिले भर्खरै एउटा गीत शहीदहरू बोलिरहेको, शहीदहरू हाँसिरहेको, तर हाम्रा दुश्मनहरू हामीले गरेका गतिविधिको कारणले गर्दा, एउटा क्रान्तिकारी योद्धाले गरेका व्यवहारको कारणले गर्दा आज सिङ्गो सङ्गठन आज चाहिँ प्रश्नै प्रश्नको घेराबन्दीमा परेको महसुस तपाईँहरूलाई भएको छ। त्यसर्थ म के भन्न चाहन्छु भने हामी अखिल क्रान्तिकारीका तमाम योद्धाहरूले गर्ने गतिविधि, तपाईँले गर्ने व्यवहार, तपाईँको संलग्नताले यो सङ्गठनलाई प्रश्न उठाएको छ भने आजको सम्मेलनमा यहाँ छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गति सँगसँगै शैक्षिक माफियाहरूले विद्यार्थीलाई विभिन्न बहानामा शुल्कको नाममा विभिन्न बहानामा शुल्कले सेकिरहेको यो हाम्रो समाजबाट कसरी नेपाली जनतालाई सरल तरिकाले आफूले चाहे अनुसारको शुल्क शिक्षा दिने खालको वातावरण बनाउने भन्ने आज हाम्रो दायित्व हो। आज ठुला ठुला बिल्डिङमा पढाइ हुने करिकुलम र त्यही लेभलको ताप्लेजुङमा पढाइ हुने करिकुलममा समानता छैन। यो विषय आज अखिल क्रान्तिकारीको सम्मेलनमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। आज सङ्घर्षको भोट खोलामा पढाइ हुने कुरा र काठमाडौँको एउटा रातो बङ्गलामा पढाइ हुने विषयमा आज छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। साथीहरू, हाम्रा सम्मेलन र भेलाहरू जहिले पनि हाम्रा नेतृत्व को बन्छ, को अध्यक्ष बन्छ, को के बन्छ भन्ने कुरामा मात्रै चिन्तित छ। र आजसम्म अहिलेसम्म यो हाम्रो चाहिँ प्रथम सम्मेलनबाट निर्वाचित कमिटीले आजसम्म यो 1 नम्बर प्रदेशमा शैक्षिक आन्दोलनको सवालमा के कति काम गर्यो, राम्रा कामलाई निरन्तरता दिँदै आगामी दिनमा हामीले समय अनुकूल शिक्षालाई सिम्पल र व्यावसायिक शिक्षा बनाउने कुरामा अखिल क्रान्तिकारीको जोड कुन ठाउँमा गर्नुपर्ने भन्ने विषयमा हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। साथीहरू, हामी जुन वर्गको नेतृत्व गरिरहेका छौँ आज त्यो वर्ग जस्तो नदेखिने हाम्रो र शैक्षिक आन्दोलनको नेतृत्व सङ्गठन सँगसँगै कुशल नेता निर्माण गर्ने सङ्गठनको रूपमा स्थापित गर्नको लागि एक नम्बर प्रदेशको यो सम्मेलन सफल हुनेछ। यिनै कुरा राख्दै सहभागी सबै साथीहरूलाई सम्मेलन सभ्य र भव्य बनाउने कुरामा यही स्टेजमा रहेका नेताहरूको मात्रै भूमिका होइन, सकेसम्म हामीले सर्वसम्मत गरौँ। यदि सर्वसम्मत हुन सकेन भने निर्वाचनको विकल्प कुनै छैन। त्यसर्थ तपाईँहरू त्यतातिर लाग्न पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद सङ्गठनका केन्द्रीय उपाध्यक्ष इन्द्र भूषालज्यूलाई।
साथीहरू, करिबन 3 वर्ष भयो, म अलिकति समीक्षात्मक जस्तो विषयवस्तु राख्न चाहन्छु। करिबन 3 वर्ष भयो हामीले प्रदेशको नयाँ संरचना बनाइसके पछाडि अथवा नयाँ संरचना निर्माण गर्ने सन्दर्भमा हामीले धेरै किसिमका आरोह अवरोहहरू हामीले पार गरेका छौँ। यही सन्दर्भमा थुप्रै क्रान्तिकारी आन्दोलनहरूको उत्थान गरेका छौँ, थुप्रै शैक्षिक आन्दोलनहरूको बहसको सुरुवात गरेका छौँ। अब यो दोस्रो सम्मेलनबाट आउने नयाँ समितिले हामीले गर्न नसकेका कामहरू अवश्य अगाडि बढाउनु हुनेछ र हाम्रो अन्तिम लक्ष्यसम्म यो सङ्गठनलाई अगाडि बढाउनका निमित्त केही न केही भूमिका निर्वाह गर्नुहुनेछ। म यो विश्वास व्यक्त गर्न चाहन्छु। हामीले सुरुमै उद्घाटन गर्दै गर्दा हामीले हाम्रो शहीदहरूलाई, हाम्रो बेपत्ता योद्धाहरूलाई, आदरणीय नेतृत्वहरूलाई हामीले सम्झ्यौँ। हाम्रो अगाडि बेनोज अधिकारी हुनुहुन्छ, जो पाल्पामा जन्मेर हाम्रै प्रदेशमा शहादत प्राप्त गर्नुभयो, जो यही सङ्गठनको तत्कालीन महासचिव हुनुहुन्थ्यो। हाम्रै सङ्गठनको तत्कालीन उपाध्यक्ष जो यो क्रान्तिकारी आन्दोलनमा लाग्दै गर्दा, यो विद्यार्थीहरूको हक हित र अधिकारको पक्षमा लड्दै गर्दा बेपत्ता बन्नुभयो। दिलबहादुर रम्तेल जो आफ्नो हक हितको निमित्त सङ्घर्ष गर्दै गर्दा जनयुद्धको पहिलो शहीद बन्ने अवसर प्राप्त गर्नुभयो। उहाँलाई साक्षी राखेर म भन्न चाहन्छु, हामीले हाम्रो कार्यकालभरि धेरै गर्न सकेनौँ होला, तर खराब गर्ने प्रयत्न गरेनौँ। धेरै राम्रो काम गर्नको लागि हामी सफल बन्न सकेनौँ होला, तर नराम्रो काम गर्नको निमित्त कति पनि हामीले प्रयत्न गरेनौँ। त्यसो हुँदा म यहाँलाई भन्न चाहन्छु, साथीहरूलाई भन्न चाहन्छु, कमरेडहरूलाई भन्न चाहन्छु, अब आउने समितिले हामीले गर्न नसकेका कामहरू अगाडि बढाउनु हुनेछ। हामीले यो बिचमा बेनोज अभियान चलायौँ। शिक्षामा अबको बाटो के भन्ने विभिन्न विमर्शहरू, विचार विमर्शहरूको सुरुवात गरेका छौँ। हामीले शैक्षिक क्षेत्रमा देखिएका थुप्रै विकृति विसङ्गतिको सन्दर्भमा हामीले आन्दोलन गऱ्यौँ। नोबेल मेडिकल आन्दोलनको सुरुवात हाम्रै प्रदेशबाट सुरु गऱ्यौँ र यो राष्ट्रिय र सर्वपक्षीय बन्यो र यो आन्दोलनले सार्थकता पायो। हामीले साम्राज्यवादी साङ्लो जोडिएको एमसिसी का विरुद्ध हामीले यो 14वटै जिल्लामा एकसाथ सडक जनमत सङ्ग्रह गरेर हामीले त्यहाँबाट पनि केही न केही सिर्जनात्मक आन्दोलन गर्ने प्रयत्न गऱ्यौँ। साथीहरू, हामी यो आन्दोलन र अभियानको बिचमै छौँ। यो दोस्रो प्रदेश सम्मेलनको उद्घाटन सत्रको अन्ततिर आइपुग्दा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कमिटी, यो प्रदेश समिति हामीले निकै विशिष्ट परिस्थितिमा निर्माण गरेका थियौँ। हामीले केही कमी कमजोरी गऱ्यौँ होला, तर हामीले केही न केही राम्रो काम गर्ने प्रयत्न पनि गरेका थियौँ। त्यसर्थ यो प्रदेश समितिमा रहेर, मेरो नेतृत्वमा रहेर काम गर्नुभएका तपाईँ सम्पूर्ण पदाधिकारी सदस्य साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। जो प्रदेश पार्टीले अभिभावकत्वको भूमिका डटेर निर्वाह गर्नुभयो, म प्रदेश पार्टीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। प्रदेश र प्रदेश पार्टी र सङ्गठनको बिचमा फलामे पुलको काम गर्ने फ्याक्सन इन्चार्जहरूलाई म सम्झन चाहन्छु। सङ्गठन प्रदेश र सङ्गठन केन्द्रलाई जोड्नुहुने म सङ्गठनको फ्याक्सन इन्चार्जलाई, के अरे सङ्गठनको प्रदेश इन्चार्जलाई म सम्झन चाहन्छु। सबैलाई धन्यवाद दिँदै फेरि पनि हाम्रो समाजवादी यात्रामा क्रान्तिकारी गीत गाउँदै अविच्छिन्न हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस दोस्रो प्रदेश सम्मेलनको उद्घाटन सत्र यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद। लाल सलाम।
सँगै म केही सूचना साथीहरूलाई राख्न चाहन्छु।